1 तारिक जुलाई 2020 को दिन जुन प्रकारले गौरीशङ्कर गुप्तलाई सिक्किममा प्रवेश दियो, त्यो प्रवेश भारत सरकारद्वारा निर्देशन दिएको साथै सिक्किम सरकार स्वयंले निर्धारण गरेको विभिन्न कानुन, विभिन्न अर्डर र नोटिफिकेसन्सको खुल्ला उल्लङ्घन भएको छ। जुन कुरो विभिन्न पत्राचार सरकारद्वारा गरिएकोमा यो कुरो उहाँहरूले मानिलिएको छ। र आज तपाईँहरूको समक्षमा यो अर्डर 30 तारिक जुन 2020 को चिफ सेक्रेटरी एससी गुप्ताद्वारा प्रसारण गरिएको, घोषणा गरिएकोमा जुन भारत सरकारले, whereas the Union Home Secretary, Government of India, in exercise of power conferred under section 10 bracket 2 bracket L of the Disaster Management Act 2005 had issued order number 40-3/2020 DM1A dated 29 June conveying guidelines on gradual reopening, unlocking of activities भनेर यस्तै खालको 23 तारिक मार्चदेखि नै भारत सरकारको आदेशहरूलाई सबै राज्यहरूले, सबै युनियन टेरिटोरीहरूले फलोअप गर्दै आफ्नो आफ्नो राज्यको अनुसार बमोजिम उहाँहरूले गाइडलाइन्सहरू दिएको छ। र यही अर्डरमा उहाँले भन्नुहुँदैछ, एससी गुप्ताज्यूको अर्डर हो, which will be effective from 1st July to 31st July। 1 तारिक जुलाईदेखि 31 तारिकमा यो पुरा पालन हुन्छ। 20 in the state of Sikkim। लु हेर्नुहोस्, सिक्किममा पुरा पालन हुन्छ। The guidelines are enclosed for strict implementation। लु हेर्नुहोस्, स्ट्रिक्टली यहाँनिर हुन्छ, पालन गरिनेछ। The National Directives of COVID-19 Management Act along with penal provision for violation of lockdown measures Annexure 2 are circulated for guidance and enforcement भनेर उहाँले दिएको अर्डर चिफ सेक्रेटरीको यो हो। र गाइडेन्स के के छ, गाइडलाइन्समा के के सरकारले दिएको छ भन्नुभयो भने फर्स्टमा, the following activities shall continue to remain prohibited, closed across the state from 1st July 2020। 1 तारिक जुलाईदेखि स्ट्रिक्टली यहाँनिर अब फलो हुन्छ। र यो प्रोहिबिसन के के रहेछ भन्दाखेरि 1 नम्बरमा के छ, inter state transport by all modes except with specific permission issued by the concerned district magistrate। र यो घटना 1 तारिक जुलाईकै हो, जो गौरीशङ्करज्यू आफ्नो पिताको शवयात्रामा सामेल हुनु आउनुभयो। यो 1 तारिक जुलाईकै घटना हो। त्यो दिनदेखि यो एन्फोर्स थियो यो ल। भारत सरकारको आदेशलाई सिक्किम सरकारले फलो गरेर यो गुप्ता साहबले दिनुभएको छ। र उहाँले भन्नुभएको छ, issued by the concerned district, कुनै पनि कारण पर्मिसन चाहिँ कसले गर्छ भने डिस्ट्रिक्ट मेजिस्ट्रेटले गर्छ भन्नुभएको छ। यहाँ हेर्नुहोस्, अर्को 2 नम्बरमा के बताउनु भएको छ भने the following भयो। र यो movement of persons and भेहिकल्समा के भन्नु भन्दैछ, in order to maintain social distancing, small vehicles shall carry only three persons। तिनजना मात्रै गर्छ। त्यो गाडी थियो WB 0628, जो चाहिँ वेगन are थियो, त्यसको डकुमेन्ट अहिले म तपाईँलाई देखाउने छु। तिनजना मात्रै हुन्छ, त्यो पाँचजना गयो। त्यहाँ पनि एउटा गल्ती सरकारबाट त्यसरी छुट भएको छ, उल्लङ्घन भएको छ, कानुनको खुल्ला उल्लङ्घन भएको छ। र बीमा भनेको छ, मुभमेन्ट अफ पर्सन भेहिकल्सलाई इन्टर स्टेटमा के के हुन्छ भन्दाखेरि persons who are domicile of Sikkim। हेर्नुहोस्, सिक्किम सब्जेक्ट होल्डरले मात्रै हामी इन्टर स्टेट आउनु पाउँछौँ। त्यसकारण नै सुस्मिता सुब्बालाई आजसम्म सिक्किम सरकारले पर्मिसन नदिएको हो, किनभने उसकोमा सिक्किम सब्जेक्ट छैन। र उहाँ जो गौरीशङ्करज्यू पनि जहाँसम्म छ उहाँको सिक्किम सब्जेक्ट छैन। र अर्को कुरो हेर्नुहोस्, गाइडलाइन्सको उल्लङ्घनहरू मैले देखाउँदैछु। Prior registration on COVID-19 Sikkim.org shall be mandatory। लु हेर्नुहोस्, उहाँको है movement of person, vehicles inter स्टेटको के के रहेछ भन्दा म्यान्डेटरी के गर्नुपर्छ, covid19sikkim.orgमा म्यान्डेटरी रेजिस्ट्रेसन भएको हुनुपर्छ। र in all such person shall be made undergo quarantine as per health department guidelines। र जब एन्ट्री लिइसकेपछि ऊ स्वतः क्वारेन्टाइनमा जानुपर्छ। यो गाइडलाइन्स हो उहाँको, हाम्रो मुख्य सचिवको आदेश। र उहाँले नै सिक्किमका मुख्यमन्त्रीज्यूका सचिव श्री एसडी ढकालले 2 तारिक जुलाईको दिन एउटा प्रेस रिलिज दिनुभएको थियो। त्यसमा यो सबै ब्रिफिङ दिनुभएको छ। Wherein four person including Gauri Shankar of Jorethang entered Sikkim without registration and passes। उहाँलाई जानकारी छ, खुल्ला यो प्रेस रिलिज एसडी ढकालको सही छ। यहाँ खुल्ला जानकारी छ उहाँलाई। उहाँसँग गौरी शङ्करसँग चारजना पस्यो जोरथाङ भनेर यहाँ छ। अन्त श्री रिन्जिङ छेवाङ भुटिया सेक्रेटरीलाई चाहिँ यो के अरे यसको फाइन्ड आउट गर्ने उहाँले बताइ पनि सक्नुभएको छ। चिफ मिनिस्टर साहबको अध्यक्षतामा चिफ सेक्रेटरी अनि transport secretary, secretary coordination Mister Rinzing Chhewang, land revenue secretary, disaster management उहाँहरू बसेर बैठक बसेको प्रेस रिलिज एसडी ढकालको 2 तारिकको। र 2 तारिककै दिन फेरि Jigmi W Bhutia, Joint Secretary cum Staff Officer to Chief सेक्रेटरीले उहाँले पनि आफ्नो प्रेस रिलिज 2 तारिककै दिन दिनुभयो। त्यसमा के भन्नुभयो भन्दाखेरि यही कुरा कथा त्यही छ कुरा, उहाँलाई कर्फेक्टारमा लगेको छ, पाँचजनालाई राखिएको छ र सबै कुरा गर्दै गर्दा उहाँले के भन्दैछ भनेदेखि, similarly Shri Rinzing Bhutia, Secretary Coordination, Home Department, has also been deputed to visit Melli, Jorethang, Namchi and submit a separate and independent factual report. These reports are to be submitted by 3rd July। 2 तारिक उहाँले आफ्टरनुनमा को अर्डर दिनुहुँदैछ, 3 तारिक जुलाईमा तपाईँले सबमिट गर्नुपर्ने अब इन्डिपेन्डेन्ट फ्याक्चुअल रिपोर्ट के अरे रिन्जिङ भुटियाज्यूले। त्यो इम्पोसिबल कुरो हो। र पनि यो सबै कुरोले मैले तपाईँलाई किन जानकारी गराउँदैछु भनेदेखि सरकारको काम हो। र 4 तारिकको दिन सिक्किम पुलिसले तपाईँहरूलाई पत्रकार वार्ता आफ्नो हेडक्वार्टरमा गर्नुहुन्छ र लगत्तै त्यो 3:30 बजी कन्क्लुड भयो त्यो प्रेस वार्ता। तर त्यति बेलासम्म प्रेस रिलिज आएको थिएन चिफ सेक्रेटरीकोबाट। र फेरि अब इभिनिङमा कुन टाइममा हो, 3:30 4सम्म त अफिस लाग्छ, कति बेला उहाँले प्रेस इन्फर्मेसन ब्युरोबाट प्रेस रिलिज आयो चिफ सेक्रेटरीको कि 4 तारिक, त्यसमा both the reports have been received भन्दैछ। त्यो जुन चाहिँ घटना सम्बन्धी उहाँले 4 तारिक रिपोर्ट पाइसक्नु भयो भन्नुहुँदैछ। र फर्दर उहाँले भन्नुहुँदैछ, thus the instruction to allow to go out have been misconstrued as allowing entry into Sikkim. Shri Gauri Shankar Gupta benefited from his ambiguity and confusion at the check post to enter the state, causing violation of guidelines of Home Department relating to COVID-19 management. उहाँले के भन्दैछ कन्क्लुडिङ हेर्नुहोस्, कजिङ भायोलेसन, भायोलेसन भयो भनेर त चिफ सेक्रेटरीले मान्नुभयो नि, मान्नुभयो, भायोलेसन भयो। त्यसैको अर्को para, the government after careful consideration has decided to review the suspension of two constable who were on duty check post. Their suspension has now been revoked. दुईजना जो सेक्रेटरी साहबले रिभोक भयो भनेर चाहिँ प्रेस रिलिज मार्फत दिनुहुँदैछ। र यो समग्र कुरोले के बताउँदैछ भनेदेखि चाहिँ violation of Disaster Management Act 2005 भयो भनेर त आफ्नो प्रेस रिलिजमा पनि उहाँले कुबुलिसक्नु भएको छ भने आज मुख्यमन्त्रीले हिजो पत्रकार वार्तामा यो मिसकन्सेप्सन हो र डिजिपी साहबको कुनै गल्ती छैन, यो मिसकन्सेप्सन भएर, मिसकम्युनिकेसन भएर चाहिँ यो भयो। र जो त्यो घटनाहरू जो भयो, त्यो घटनाको लागि जुन प्रकारको उहाँकै कार्यकर्ता, पार्टीका कार्यकर्ताहरू, उहाँका समर्थकहरूले सामाजिक सञ्जालमा जुन प्रकारको आक्रोश, असन्तुष्टि देखाउनु भएको थियो, आफ्नै पार्टीको कार्यकर्ताहरूको विचारहरूलाई पनि मुख्यमन्त्रीज्यूले ध्यान दिनु भएन। र सबैभन्दा ठुलो कुरो, यो जति पनि कुरो हो, के अरे, जुन चाहिँ मृत्यु भयो दयाराम गुप्ताजीको, गौरीशङ्करज्यूको पिताजी, र मैले जानकारी लिँदा जोरथाङमा गौरीशङ्करज्यूको अन्य दुईजना भाइहरू छन् जो पर्मानेन्ट रेसिडेन्ट हुन्। र गौरीशङ्करज्यू चाहिँ पर्मानेन्ट रेसिडेन्ट हुनुहुन्न, अहिले उहाँ सिलिगुडीको बासिन्दा हुनुहुन्छ। र दुईजना बहिनीहरू पनि विवाहित हुनुहुन्छ, जम्मा पाँचजनाको फ्यामिली हुनुहुन्छ। र एकजना बहिनीलाई उहाँले लिफ्ट दिएर उहाँको ज्वाइँ र उहाँको छोरी जम्मा पाँचजना भित्रिनु भएको थियो। र सबैभन्दा सिक्किमको जति पनि आज हामी बाहिर बस्ने जो पनि हामीले सिक्किममा एन्ट्री लियौँ, सबभन्दा पहिला हामीलाई क्वारेन्टाइनमा लगिएको छ। यो क्रस भायोलेसन भएको छ डिजास्टर म्यानेजमेन्ट एक्ट 2005। र विभिन्न कुरा मैले तपाईँहरूलाई बताइदिएँ। तर यति हुँदाहुँदै पनि आफ्नै पार्टीको कार्यकर्ताहरूले विभिन्न आक्रोशहरू बताइरहेको छ यो घटना सम्बन्धी। र विपक्षी पार्टीहरूले पनि हामी उहाँको विरोधी होइनौँ, हामी सरकारको विरोधी कदाचित होइनौँ। सिक्किम सरकार केवल एउटा राजनैतिक पार्टीको होइन, सिक्किम सरकार सिक्किमे जनताको हो। मेरो पनि मुख्यमन्त्री हुनुहुन्छ उहाँ, हामी सबैको मुख्यमन्त्री उहाँ हुनुहुन्छ भने मुख्यमन्त्रीले यो दायित्व भुल्नुभयो। जुन प्रकारको हिजोको तपाईँको स्टेटमेन्ट दिनुभयो, त्यसमा जनता कतै पनि सन्तुष्ट छैन, हामी कोही पनि सन्तुष्टि छैनौँ। र तपाईँले सबैभन्दा ठुलो उल्लङ्घन कहाँ गर्नुभयो भन्दाखेरि संविधानको तौरमा तपाईँले सायद पाँचपल्ट शपथ ग्रहण गरिसक्नु भएको छ। मुख्यमन्त्रीको ओहदाको पनि शपथ ग्रहण तपाईँले लिनुभएको थियो मे 2019मा, दुईपल्ट लिनुभयो, दिल्लीमा एकपल्ट लिनुभयो। त त्यो शपथ ग्रहणमा संविधानले के भन्छ भनेदेखि चाहिँ, I फल्ना swear in the name of God solemnly affirm that I will that faithful execute the office of our minister of State Sikkim and will do the best of my ability to preserve, protect, defend the Constitution and the law. म विधिद्वारा स्थापित नियमहरूलाई म पूर्ण रूपले सुरक्षा गर्नेछु र कुनै प्रकारको भेदभाव गर्ने छुइनँ भनेर उहाँले शपथ गर्नुभएको छ भने यति विघ्न घटना हुँदाहुँदै जनताको अगाडि तपाईँले जुन चाहिँ आफ्नो वक्तव्य राख्नुभयो, यो घटनालाई तपाईँ निष्पक्ष हुनुहुन्थ्यो भने तपाईँ यसमा मुछिनु हुने थिएन। सरकारले एउटा स्वतन्त्र, जो हामीले माग गरिरहेको छौँ, स्वतन्त्र खोज गर्ने, इन्भेस्टिगेसन गर्ने टिम नियुक्त गरियोस्, जो चाहिँ एक्स चिफ सेक्रेटरी होस् या रिटायर्ड जजको नेतृत्वमा एउटा टिम बनाएर इन्भेस्टिगेसन गराउँदाखेरि के हुने थियो? तर आज तपाईँ पक्षपाती हुनुभयो, पूर्ण रूपले एउटा पक्ष लिनुहुँदैछ, जनताको कुरोलाई तपाईँले एकदमै लत्याउनु हुँदैछ। त्यसोसले गर्दा तपाईँले सबैभन्दा ठुलो संवैधानिक गरिमालाई तपाईँले उल्लङ्घन गर्नुभयो। त्यो तपाईँले त्यो हो breach of oath of office भयो। र आज यहाँ भन्नुपर्दाखेरि एउटा फुटबल खेला हुँदैछ राजनीतिको सिक्किममा भने जनताले 5 वर्षको मत दिएर निर्वाचन गरेको सरकार 19 जना आफ्नो दलमा हुनुहुन्छ, 12 जना भाजपामा हुनुहुन्छ, एकजना एसडिएफमा हुनुहुन्छ, 32 जनाको विधायकको टोलीमा सिक्किम प्रदेश कङ्ग्रेसले जनतालाई साथै हाम्रो निर्वाचित विधायकगणहरूलाई हामी प्रश्न राख्न चाहन्छौँ। तपाईँले जनताको मत लिएर 5 वर्षको विधानसभा निर्वाचन गठन गर्नुभएको छ, त्यसको नेतृत्व सम्हाल्नु भएको छ र विभिन्न विधायकहरू हुनुहुन्छ भने यो घटना खुलस्त भयो। मुख्यमन्त्रीको कार्य अविश्वसनीय भयो, नो कन्फिडेन्स भयो र खुल्ला विधायकहरूले अविश्वसनीय प्रस्ताव तपाईँले सिक्किम विधानसभामा प्रवेश राख्नुपर्छ, यो सिक्किम प्रदेश कङ्ग्रेसले माग गर्दछ। र सँगसँगै एउटा फुटबल खेलामा कसैले गोल हाल्छ तर पर लाइन्सम्यानले रातो झन्डी देखाइरहेको छ। रातो झन्डी देखाउने लाइन्सम्यान को? सिक्किमको जनता। तपाईँले हिजोको दिन 7 तारिक फामुङलाको कार्यक्रममा तपाईँले सिटी बजाएर अस्ति जुन कुरो ढाकछोपको कार्यक्रम भएको थियो पार्ट 1, त्यो ड्रामाको भाग 1 भएको थियो भने हिजो तपाईँले भाग 2 गरेर त्यसको त्यो नाटक अझै अघि बढाएर लानुभयो। यो समस्या यस्तो हो मुख्यमन्त्रीज्यू, हामी तपाईँहरूको दुश्मन होइनौँ। यो समस्या यस्तो हो, कुनै मैले कथा सुनेको थिएँ कि कुनै एउटा अजिङ्गरले चाहिँ घाँस काट्ने मान्छेलाई निलेको थियो अरे, त्यसकोमा चाहिँ हँसिया थियो अरे। जति अजिङ्गरले निल्दै गयो त्यति त्यो अजिङ्गरको भुँडी च्यातिँदै गयो। त्यस्तै तपाईँले जुन हिजो फाममुङलामा जुन चाहिँ स्टेटमेन्ट दिनुभयो त्यो अजिङ्गरको भुँडी फुट्दैछ। र दर्शकवृन्द, सिक्किम जनता हुनुहुन्छ, तपाईँहरूले प्रत्येकको हामी हेरिरहेको छौँ, आक्रोश देखाउनु भएको छ। एउटा नमुना सिक्किम क्रान्तिकारी मोर्चाका एक एकदम ख्यातिप्राप्त जो मिडिया फङ्सनरी हुनुहुन्छ मिस्टर चेतन भट्टराई, जसले खुदले यहाँ तपाईँ हेर्नुहोस् भोइस अफ सिक्किममा यो सर्कुलेट भएको छ, खुब भाइरल भएको छ। त्यो के हो भन्दाखेरि जुन चाहिँ लगबुक मेन्टेन गरिन्छ चेकपोस्टमा, कुन गाडी भित्र पस्यो कुन गाडी बाहिर गयो भन्नेमा तपाईँ हेर्नुहोस् 65 नम्बर, त्यो लगबुकको 65 नम्बर, सिरियल नम्बर 65मा 1 तारिक जुलाई 2020 8 बजेर 10 मिनटमा wagon R 74 WB 74 0628 wagon R कालिम्पोङदेखि जोरथाङ DGP guest भनेर यहाँ लेखेको छ। DGP guest यहाँ लेखेको छ। अब योभन्दा ठुलो डकुमेन्ट घटनाको के हो? र अर्को घटना हो एफआइआर, जो हाम्रो सुनिता गजमेरका श्रीमान राजकुमार गजमेरज्यूले जोरथाङमा खुदले एफआइआर गर्नुभएको छ। यो लगबुक हो, पुलिसले मेन्टेन गर्ने, यसमा खुलेआम जोरथाङ भन्दैछ। घटना भयो त सीएम साहब, मुख्यमन्त्री साहब, मृत्यु दयाराम गुप्तको मृत्यु जोरथाङमा भयो भने कसरी चाहिँ गौरीशङ्कर बाहिर जाने आउट आउट भनेर तपाईँहरूले कन्फ्युजन गर्नुहुँदैछ? जनतालाई किन तपाईँहरू गुमराह गर्नुहुँदैछ? तपाईँहरूले शपथ ग्रहणलाई खुल्ला खुल्ला उल्लङ्घन गर्नुहुँदैछ। आफूले गरेको शपथ खुल्ला तपाईँले उल्लङ्घन गर्नुहुँदैछ। घटना घटेको छ जोरथाङमा, एफआइआर भएको छ जोरथाङमा, सम्मिलित भएको छ गौरीशङ्कर जोरथाङमा, मृत्यु भएको छ जोरथाङमा भनेपछि कसरी चाहिँ आउटको कुरा आयो र कसरी यो मिसकम्युनिकेसन हुन्छ, जबकि लगबुकमा क्लियरली लेखेको छ जोरथाङ, कालिम्पोङ टु जोरथाङ भनेर। पुलिसको रेकर्ड हो यो, जो चाहिँ खुद तपाईँकै पार्टीका एकजना खुब चर्चित व्यक्तिले सेयर गर्नुभएको छ। यो भाइरल भइसकेको छ, धेरै भाइरल भइसकेको छ। र यति विघ्न घटना हुँदाहुँदै पनि मैले अघि नै भने भाग 2 चाहिँ हिजो मुख्यमन्त्रीज्यूले नाटकको दोस्रो चरणको भूमिका तपाईँले निभाउनु भयो। यो अति नै दुर्भाग्यपूर्ण छ। र हामी सिक्किम प्रदेश कङ्ग्रेस कमिटीको यतिखेर के जिम्मेवारी छ भने हामी राष्ट्रिय पार्टी हौँ, राष्ट्रियता हाम्रो सबैभन्दा ठुलो जिम्मेवारी हो। आज सिक्किम तीन क्षेत्रमा सिमाना भएको, अन्तर्राष्ट्रिय सिमाना भएको राज्य हो। आज नेपाल, भुटान र उत्तरमा रहेको चीन तिनैवटा देशहरू भएको सिमानामा आज भारतको सम्बन्ध त्यति साह्रो राम्रो छैन। र यस्तो अवस्थामा जो सिक्किम राज्य सरकारले ल एन्ड अर्डरलाई पूर्ण रूपले मेन्टेन गर्नुपर्ने, जसको लागि सिक्किमका प्रत्येक जनताले आफ्नो पेट मारेर आफूले उब्जनी गरेको, कृषकहरूले जो फलफुलहरू जति पनि उब्जनीहरू व्यापार गर्नु सकेन, फुल उत्पादकहरूले फुल त्यतिकै कुहेर जानु पर्यो, ड्राइभरहरूले अड र इभेन्टको गर्दाखेरि एक दिनको के अरे उहाँहरूको के अरे आयमा परिवार पाल्नु परेको छ। र जनताले पनि 5 जना 10 जना चढ्ने ठाउँमा 5 जनाको डबल भाडा तिरेर आउनु पर्दैछ। तर तपाईँले आफ्नो गल्तीलाई गल्ती भन्दा के थाप्छ, के अपराध हुन्छ? कानुनको तौरमा उहाँलाई छुट्टी दिएर, चिफ सेक्रेटरी र डिजिपीलाई छुट्टी दिएर तपाईँले कानुनी तौरमा स्वतन्त्र रूपमा इन्भेस्टिगेसन गरेर जनतालाई बताउँदा खुल्ला कुरा हुने कुरो हो। हामीलाई दुःख लाग्छ कि मुख्यमन्त्री एउटा जनताले चुनेको नेता भएर एउटा कसैको एउटा स्पोक्स पर्सन जस्तो हिजो तपाईँले स्टेटमेन्ट दिनुभयो, जो तपाईँलाई दिनु जरुरी थिएन। सिक्किम सरकार थियो, सिक्किम सरकारको प्रवक्ता हुँदा हुँदै यस्तो संवेदनशील विषयमा मुख्यमन्त्रीले नगर्ने काम हिजो गर्नुभयो, जो चाहिँ एकदमै दुःखद घटना हो, अति निन्दनीय हो, दुर्भाग्यपूर्ण हो। र हामी सिक्किम प्रदेश कङ्ग्रेस कमिटीको हाम्रो उपाय छैन, किनभने जनताले हामीलाई जन्म दिएको, हाम्रोमा प्रतिनिधि छैन। प्रतिनिधि हुनु हो भने आज हामीले सिक्किम विधानसभामा अविश्वास प्रस्ताव हामी ल्याएर छाड्ने थियौँ। हामी इमर्जेन्सी मिटिङ हामी गभर्नरसँग गर्ने थियौँ, किनभने जो चाहिँ संविधानमा प्रशस्त प्रावधानहरू छन् र सिक्किमको गभर्नर महोदय तपाईँहरू मार्फत श्री गङ्गा प्रसादज्यूको ध्यान आकर्षण गर्न चाहन्छु यो प्रेस वार्ता मार्फत कि तपाईँले 371 एफ को स्मल जीमा जुन चाहिँ स्पेसल पावर छ तपाईँलाई, भारतको सार्वभौमिकताको कुरो हो, भारतको संविधानको गरिमाको कुरो हो। अब सबैभन्दा ठुलो राष्ट्रिय कङ्ग्रेस पार्टीको एउटै ठाउँ हाम्रो छ, त्यो हामी विधायक नभएको कारणले गर्दाखेरि हामी राज्यपाल महोदयलाई झकझगाउनु पर्नेछ र हामी आशावादी छौँ केन्द्र सरकारले यो कुरोलाई गम्भीरतासँगले लिनुभएको छ, किनभने केन्द्रको कानुन उल्लङ्घन भएको छ खुलस्त। र यो कोभिड-19 विश्वमै एउटा महामारी भएकोले देशले, समस्त देशवासीले स्ट्रिक्टली फलोअप गरिरहेको छन् भने सिक्किम राज्यको जनताले पनि सख्त रूपमा पालन गरेको हुँदाखेरि सरकारकै निकायबाट यस्तो चुक खानु यो बहुतै दुर्भाग्यपूर्ण कुरो हो। र अझै त्यो गल्तीलाई अझै पनि फेरि छुपाउनु अथवा त्यसलाई पन्छ्याउनु कोसिस गर्नु यो झन् साह्रो एउटा अपराध हो, राजनैतिक प्रजातान्त्रिक अपराध हो, संवैधानिक अपराध हो। त्यसोसले गर्दा हामीले सिक्किम प्रदेश कङ्ग्रेस हामी सरसल्लाह गरिरहेका छौँ पार्टीमा र हामी चाँडैभन्दा चाँडै राज्यपाल महोदयलाई भेटेर यो सबै कुरोको जानकारी लिएर उचित कारवाही गर्नुपर्छ भन्ने हामी उहाँलाई पुकार्नेछौँ। र जनताले, अघि मैले भनिहालेँ, जनताले रातो झन्डा देखाएको छ यो घटना विषय लिएर। तपाईँले हिजो सिटी ठोकेर मुख्यमन्त्रीले गोल हालिदिनु भयो, लाइन्सम्यानले अफसाइड हो भन्दैछ, लाइन्सम्यानले पेनल्टी पो माग गर्दैछ, होइन यो त ह्यान्डबल भएको रहेछ पनि भन्दैछ, तर तपाईँले गोल हो भन्नुभयो। अब यसको आजको जमानामा लाइन्सम्यान र अम्पायरमा मात्रै फुटबल हुँदैन, थर्ड एम्पायरको पनि एउटा रोल हुन्छ। यो घटनाको थर्ड एम्पायर हो राज्यपाल महोदय। हामी आशावादी छौँ, संविधानको जिम्मेवारी लिएर बस्नुभएको छ गङ्गा प्रसादज्यू, संविधानको गरिमालाई बचाउने तपाईँको जिम्मेवारी हो। यस्तो ल्याप्सेस, एडमिनिस्ट्रेटिभ ल्याप्सेस भएन भन्नु बहुतै दुर्भाग्यको कुरो हो। र सिक्किमे जनता जनार्दन, विशेष गरी क्षेत्रीय पार्टी सत्तामा हुने विपक्षमा हुने साथीहरूलाई म भन्न चाहन्छु, तपाईँहरूको सामाजिक सञ्जालमा खुब युद्ध हुन्छ, एउटा गम्बुटलाई देखाएर एउटा कालो जुत्तालाई देखाएर। एकजनाले तर्क दिनुहुँदैछ गम्बुट लाउने मेरो नेता वीर हो, अर्कोले भन्छ कालो जुत्ता लाउने मेरो वीर हो। गम्बुट लाउनेलाई नै तपाईँ जनताले मुख्यमन्त्रीको बहुतै ठुलो योग्यता मान्नुहुन्छ भने आज गाउँमा गएर जानुहोस्, त्यस्ता कति राम्रा राम्रा हाम्रो गाउँले भाइहरू घाँस काट्नको लागि गम्बुट बनाएर डेली उनीहरू जङ्गलमा गइरहेको हुन्छ, आफ्नो खेती किसान काम गर्न गम्बुट बनाएर खेतीमा गइरहेको हुन्छ। र कालो जुत्ता नै तपाईँहरूको लागि ठुलो कुरो हुने, एमजी मार्गमा जानुहोस्, बिहानदेखि बेलुकीसम्म कालो जुत्ता लाउने मानिसहरू प्रशस्तै छन् भने तिनीहरूलाई तपाईँहरू मुख्यमन्त्री किन बनाउनु? र आज पनि यो जमानामा आएर युवा पिँढी शिक्षित जमानामा आएर गम्बुट र कालो जुत्ताको विषयमा बहस देख्दा मलाई बहुत दुःख लाग्छ। त्यसकारण योबाट निक्लेको मुख्यमन्त्रीहरूले आफ्नो जिम्मेवारी बुझ्नु सक्नुहुन्न, यो मेरो खुल्ला कुरा हो। त्यसकारण आज ओथ अफ अफिस, शपथ ग्रहण, सबैभन्दा शपथ समारोह, शपथ ग्रहण प्रत्येक विधायक, मन्त्रीगण, मन्त्रीमण्डलका मन्त्रीगण होदेखि राष्ट्रपतिसम्ममा शपथको उल्लङ्घन हुनु हुँदैन। त्यो चाहिँ संविधानको उल्लङ्घन हो। आज खुल्ला उल्लङ्घन भएको छ। त्यसकारण हाम्रो उपाय अब एउटै रह्यो, राज्यपाल हो। र सँगसँगै तपाईँहरू मार्फत यो भन्दै हामी तयार गरिरहेको छौँ र दिल्लीमा हाम्रो करस्पोन्डेन्स चलिरहेको छ। राज्यपाल महोदयले पनि यति नसम्झिनुहोस् कि तपाईँहरूले यसलाई सजिलो छोड्नुहुनेछ भनेर। दिल्लीमा हामी एकदमै यसमा जागरुक छौँ, हामी सचेत छौँ। दिन प्रतिदिन हाम्रो करस्पोन्डेन्स भइरहेको छ। र विशेष गरी राज्यमा आज 12 जना विधायक भएका भाजपा छ, राष्ट्रिय पार्टी, 12 जना विधायक भएका राष्ट्र के अरे 32मा विधानसभा लिएर अपोजिसनको या त गठबन्धनको भन्ने विधायकहरू हुनुहुन्छ भने तपाईँहरूले राष्ट्रिय पार्टीको गरिमालाई पनि तिलाञ्जली दिनुहुँदैछ। होइन भने यस्तो राष्ट्रिय मुद्दामा आजसम्म तपाईँहरू किन बोल्नु हुँदैन? आजसम्म भाजपाले एकै प्रकारको प्रतिवाद यो घटना सम्बन्धी एक शब्द किन जनताको अगाडि राख्दैन? यो तपाईँहरूको राजनैतिक गैर जिम्मेवारी हो। यसले तपाईँहरूलाई ठुलो प्रश्न जनताको अगाडि, प्रजातान्त्रिक व्यवस्थाको अगाडि देखाउँदैछ। र भाजपा केवल सत्ताको राजनीति गर्ने पार्टी होइन होला, हामी विश्वास गर्छौँ। जनतालाई परेको पिर मार्कामा तपाईँहरूले यसको लागि उचित वचनहरू उठाउन सक्नुहुन्छ। आज मैले भनेको जस्तै अविश्वास प्रस्तावको लागि तपाईँहरूले एकदम तपाईँ लिएर जान सक्नुहुन्छ, त्यो तपाईँहरूको जिम्मेवारी हो। र अन्य जति पनि विपक्षी साथीहरू हुनुहुन्छ, यो गम्भीर विषय हो। महामारीको सङ्क्रमणभित्र जनता त्रसित छ, अर्कोपट्टि सत्तारूढ पार्टी र प्रशासनले जुन प्रकारको हेलचेक्राइ सिक्किमे जनतालाई गर्यो, अब सिक्किमे जनताको मर्यादाको निम्ति हामी सबै एकबद्ध हुने म तपाईँहरूलाई आह्वान गर्छु र म पहल पनि गर्छु सिक्किम प्रदेश कङ्ग्रेसको तर्फबाट, यहाँसम्म कि जति सक्दो विपक्षी सबैलाई अथवा विभिन्न सोसियल एक्टिभिस्टहरूलाई, एनजिओजहरूलाई सबैलाई यो मुद्दा लिएर हामी चुप रहनु हुँदैन। हामी गम्भीर अवस्थामा पुगिसकेको छौँ। यिनै कुराहरू लिएर तपाईँहरूलाई हामी पहल गर्नेछौँ अथवा तपाईँहरूले पहल गरिदिनुहोस् भन्ने म अनुरोध पनि सबै विपक्षीको साथीहरूलाई गर्न चाहन्छु। आजको यो वार्ता पश्चात देखि र जो जति मैले आज तपाईँहरूको समक्षमा राखेँ र यस विषय लिएर तपाईँको कुनै पनि प्रश्नहरू छ भने तपाईँहरूले